अब यो सकियो, प्लेन बनाएर अब च्यान कुदाउँदैछौँ, च्यान कुदाउने काम हुँदैछ है। ल अब यसरी सकियो यताको हाम्रो काम। तल्लोपट्टिलाई माटो पुगेन, अब यति नै गरियो। अब यता धेरै तान्दा पनि सय पछि खोलाको भल यता आउला कि भन्ने डर लाग्यो। पछि सबै यता खोलाको भल पस्दियो भने फेरि समस्या हुने, माटो त नपुग्ने नै पुगेन अलिक चाहिँ। जति हजुरहरूले भनेको जति सोल्टीले भन्नुभएको जति चाहिँ माटो चाहिँ पुगेन। माटो ल्याउनु त यहाँ टोइलेटको छेउसम्मै ल्याइयो, यहाँ टोइलेटसम्मै हालियो, हाल्न चाहिँ यहाँसम्मै ल्याइयो माटो चाहिँ तानेर। अब यतापट्टि तल्लो साइडको वाल सकियो, अलिकति अब माटो भर्न चाहिँ बाँकी छ, टप पुरा आइसकेको छ। यता त भर्दै भर्दै ल्याइँदैछ। अब यहाँ अलिक थोरै माटो भर्न बाँकी रहेको छ। अब एक टप चाहिँ पुरा भयो है, तल्लोपट्टिको पुरानो घरपट्टिको चाहिँ वाल सकियो। अब यहाँ माटो भर्न बाँकी छ, यहाँ माटो भर्ने काम हुँदैछ, यो माटो भर्छौँ, भरिदिन्छौँ। अनि अब यता ल यो पुरा भएको है, यहाँ माटो भर्न बाँकी छ, उता उता भरेको छ, यता भर्न बाँकी छ, माटो भर्न मात्रै बाँकी रहेको है। अब यो काम सकिएको, यो पुरानो घरको वाल सकियो। अनि अब उता फेरि आजबाट जग खन्नु सुरु गरेको छौँ। अब यता के हुन्छ उँभो, यो घरको आँगन पनि समाइयो आज। ल यो अस्ति डोजरले के अरे जेसिबीले अलिक समाएर त्यत्तिकै नसमाइकन त्यत्तिकै छोड्दैछ। यता माथिल्लोपट्टि पनि यो मेसिन र जेसिबीले नभेटेर त्यत्तिकै तान्नु त तान्यो, तर अलिक खडाएर खुल्टु बनाएको थियो। अनि आज फेरि यहाँ मान्छे लगाएर समाइदिएको यो। अब चाहिँ राम्रो देखिने भयो फिनिसिङ, ठ्याक्कै परेदेखि ओरैसम्म अब चाहिँ यही खालको देखियो चिल्लो। ल है अब चाहिँ खतरा भयो है यता माथिल्लोपट्टि पनि। आजको काम चाहिँ यस्तो भयो, समाउने काम मात्रै भयो दिनभरि। यता आँगन समाउने काम, उता रोड समाउने काम, रोड भनौँ न यो प्यासेज पार्किङ र रोडको भाग यो समाउने काम भयो। हिजो अलिक माटो पुगेन। ल घर यतापट्टिको वाल सकियो, सक्यौँ, माटो पनि भरिसकियो, यसरी वाल पनि भरि लगाइसकियो। यता घर पछाडिको त्यो पहिले बाख्रा गोरु बाँधेको ठाउँमा यसरी माटो भरेको छौँ। अनि अब यता जग खन्दैछौँ है, अब जग खन्नु सुरु भयो यता तल्लोपट्टिको वालको लागि।
हामीले यो खनेको छौँ जग करिब कम्बरै खनिएको त होइन, ऊ छातीमा पुगेको त्यो रात नि।
छाती पुगेको छ त्यहाँ।
एक स्टेप सकिएको छ। अब यो चाहिँ तपाईँको यो ठ्याक्कै यताबाट आएको खेतमा यो मिलाइरहेको हामीले यो चाहिँ अब गरा बन्दैछ, एक गरा। अब यहाँ यही गराबाट मुहान उता पानी आउने मुहान पनि निकालिदिन लागेका छौँ। अनि अर्को यसरी यसो गरेको छौँ है, यो यतापट्टि यो खोल्चापट्टि चाहिँ अब यो उताबाट आएको वाल हो। यता चाहिँ यो जग खनिसकेर पनि ढुङ्गा पनि हालिसक्यौँ, यो निकालिसक्यौँ। यति चाहिँ अब जग हालेर पनि ढुङ्गा भरिसक्यौँ यति। अब उँभो फेरि खन्दै बढ्दै गर्दैछौँ। यहाँदेखि अब खन्दा खनाइ पनि दह्रो भयो नि। अब केटाहरू पनि काम गर्ने भाइहरू पनि ल यस्तो गरेको छौँ। ल यतापट्टिको जग खनिसकिएको छ। अब हामी भोलिबाट चाहिँ वालको काम सुरु गर्छौँ होला। सबै यसरी पानी निस्कियो। यसरी माथि यो रुद्राको फेदसम्म ठ्याक्कै खनेको छौँ। यहाँसम्म जग खनिसकियो, जग तयारी भयो। यत्रो अग्लो गयो। यसरी हामीले जग तयारी गऱ्यौँ। यतापट्टिको अलिकति समय रहेर यस यता तल्लोपट्टिबाट फेरि यो समाउनु सुरु गरेको छौँ। अब जग खन्नको लागि यता यो चाहिँ अलिकति रहन्छ कि जस्तो छ, कसो हुन्छ। अब भर्सक चाहिँ आज यो जग सकेर भोलिबाट वाल सुरु गरौँ भन्ने लागेको, अब सक्न सक्न लागेको छौँ। अब कसो हुन्छ, सकिन्छ कि सकिँदैन, थोरै बाँकी छ। अब यसै जग खन्न सकौँ भनेको। ल है साथी, अब भोलिबाट चाहिँ धम्मा के अरे जग सकियो आज भनेदेखि भोलिबाट चाहिँ वाल सुरु हुन्छ। अब यो ढुङ्गा नसैजल, अनि त्यसपछि बल्ल फेरि ढुङ्गामा लागिन्छ। यतापट्टि चाहिँ धेरै समय लाग्यो, यो बाँस निकाल्नु, जरा निकाल्नु, काठसाट निकाल्नुले यतापट्टि धेरै टाइम खायो। यहाँ चाहिँ पुग्छ नि होला। अब यति छ ढुङ्गा बाँकी, यो ढुङ्गाले यहाँ पुग्छ नै होला। यो ढुङ्गाले सकेर चाहिँ अनि फेरि ढुङ्गा सङ्कलनमा लाग्नेछौँ हामी। ल हामीले अब यतापट्टि खोल्सापट्टिको चाहिँ वाल सक्यौँ, फिनिस हान्यौँ। यसरी माथि टपसम्म पुग्यो। अनि अब यता यो तल्लोपट्टिबाटको वाल फेरि सुरु भयो है। अब तल्लोपट्टिको वाल सुरु भयो। हामीले तल्लोपट्टिको पनि अब यसरी गर्दैछौँ धमाधम। अब ढुङ्गाले नपुग्ने भयो, ढुङ्गा चाहिँ अब भोलिबाट चाहिँ हामी ढुङ्गा खोज्नु पर्ने स्थिति आएको छ। अब ढुङ्गामा जानुपर्ने, भोलिबाट जान्छौँ होइन हामी ढुङ्गामा, भोलिबाट हामी ढुङ्गामा जाँदैछौँ। यहाँसम्म जग लगाइएको छ, यहाँसम्म जग लगाइयो र वाल पनि लगभग झन् त 1 मिटर उठिसकेको छ नि होइन। 1 मिटर त जमिनबाट नै जगसहित त धेरै नै उठ्यो नि, बाहिरी भाग नै जमिनभन्दा बाहिर नै 1 मिटर करिब करिब उठेछ, उठ्यो। अब ल यस्तरी भएको छ। जति लाग्छ कि कति लाग्ला हामीलाई ढुङ्गा? 6-7 दिन 4-5 दिन कति लाग्छ। अब ढुङ्गा लाग्छौँ, ढुङ्गा अब मा ढुङ्गा फोर्नु जान्छौँ।
लोड गर्नु पर्यो, लोड गर्नु फाल्टै हो, फुटाउनु मात्रै।
ढुङ्गा फुटाउनु मात्रै जम्मा गरौँ भनौँ न। अनि त्यसपछि फेरि ढुङ्गा लोड गरेर ल्याएर अनि सुरु गर्छौँ। खोल्सा पनि अलिक ठुलो भयो अहिले चाहिँ, अलिक फरक पनि भयो पहिलेभन्दा, अलिक बढाइदिएको खोल्सालाई पनि पहिलेको भन्दा। तर अनि खोलाको ढुङ्गा यस्तो राम्रो राम्रो छ हेर्नुहोस् त, तल उँधोको सलङ्खा पहिरोको भन्दा यस्तो राम्रो राम्रो टक टक फेस मिलेको ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो ढुङ्गा छ। यो माथि चाहिँ अलिक सानो देख्नु भयो जस्तो देख्नु भएको रहेछ, तर खास यो सानो छैन, तलबाट नै ठुलो छ। यो चाहिँ अलिक स्लोप स्लोप आउँदै गएकोले अलिक मर्दै जाँदाखेरि अलिक माथि टपमा अलिक सानो सानो देखिएको मात्र हो। न खास यहाँ सानो चाहिँ छैन, तलबाट दोहोरो गाह्रै छ। यसरी यो होचो होचो ठाउँमा यसरी क्यातिँदैछ, फराकै छ। अब माथि टप टप जाँदाखेरि अलिक मर्दै मर्दै गएर सानो सानो जस्तो देखिएको छ गाह्रो अलि। यहाँबाट यो बाटो छ, अलिकति हिँड्ने बाटो पनि। अनि यो पानी यो हामीले यता ल्याउनको लागि पनि यहाँ छ, ठ्याक्कै यहीँबाट यता ल्याउन सकिन्छ। अब चाहिँ हामीले चाहिँ माथि खन्न लागेको छौँ। त्यो मुहान चाहिँ अलिक माथि निकाल्यौँ भने यहाँतिर चाहिँ धारा बनायो भने आवश्यकता अनुसार उता पनि लान सक्यो पानी, नभए आवश्यकता नहुँदा यता खोल्सातिर पनि कटाइदिन सक्यो। ठ्याक्कै यो मनकाई दाइकोले किचकिच किचकिच गरिराख्नु भएको छ, यो भत्कियो भत्कियो भत्काइदियो भन्छ। यहाँ गरेर पनि ठ्याक्कै धारा पनि बन्यो, उता उसको मनकाई दाइलाई पनि सेफ हुन्छ कि भन्ने हाम्रो गाह्रा यति उठिसकेको छ है। गाह्रो यति उठ्यो तल्लोपट्टिको करिब करिब 8 ट्र्याक्टर ढुङ्गामा। हाम्रो तल्लोपट्टिको वाल एक स्टेप सकेर अर्को स्टेप पनि यति उठ्दैछ।
एकजना छोरा
यसरी अर्को स्टेप उठाउन थालेको छौँ। यो चाहिँ अर्को स्टेप है, अर्को स्टेप हो। अब ढुङ्गा अझै एक दिन लाग्ने भयो, अझै ल्याइसकेको छैन ढुङ्गा। यो अर्को स्टेप सुरु भइरहेछ। आज चाहिँ गाडी आज र भोलि एक दुई दिन गाडी नभ्याउने भनेको छ र फेरि यता वाल सुरु गरेको छौँ।
छोरा दाइलाई म भेट्नु भनेको थिएँ।
ढुङ्गाहरू ल्याएर सबै यसरी रास लगाएको छौँ। अझै अब एक दिनको लागि बाँकी छ ढुङ्गा ल्याउनु। अस्तिको सकेर फेरि ल्याएको। शेखर सोल्टी पनि आइपुग्नु भएको रहेछ। यता शेखर सोल्टी पनि यहाँ अनुगमनमा हुनुहुन्छ। शेखर सोल्टी पनि
अनुगमनमा राखेको
यता फर्कनु हौ सोल्टी।
भनेर त अनुगमनमा राखेको।
हजुर सोल्टीलाई यहाँ शेखर सोल्टीले पुरै आँगनमा गाडी ल्याएर यसरी पार्क गरिदिएको छ। कर उठाउनु पर्ने छ, कति उठाउने हो कर, यहाँ कर उठाउनु पर्ने छ। शिखर सोल्टीको गाडी, सोल्टी र माइजू आउनुभएको रहेछ हिजो बेलुका। ढुङ्गा त अब रास नै देखिन्छ, कति लाग्छ, उफ्रिनु त उफ्रिन्छ नै होला सायदै। हाम्रो पानी यसरी जमिरहेछ, हामीले खनेर निकालेको लगभग लगभग कम्मर कम्मर आउने दह भएको छ जमेर। यहाँनिर छ यो डुम्रीको रुख, डुम्रीको रुखको अलिकति मुनितिर यतापट्टि पहिलेको जुन धारा थाप्ने गाह्रा भनेको यही हो। यहीँबाट यही गाह्राबाट चाहिँ उता खोल्सातिर धारा थापिन्थ्यो, यहीँनिर खनेको छौँ। यहाँबाट उता लाग्नु नै यी आँपको रुख चाहिँ यता छ अलि मुनि। हामीले यही आँपको रुखको आसपासबाट नै यतैतिरबाट नै उता पानी छिराउँछौँ होला सायद। ल उहाँले यसरी कम्प्लिट भयो। यो खोल्साको माटो पनि यसरी झिकेर उतै बोक्यो, यसरी खोल्सा बनायो। यहाँ माटो झिकेर यो अब अलिकति भर्नु बाँकी छ। हिजो काम गरिएन, हिजो नारी दिवस रहेछ, सबैजना कार्यक्रम राखामा रहेछ, त्यतातिर गयो। हिजो काम गरेन, हिजो काम गरेको भएदेखि त सकिन्थ्यो होला। अब आज चाहिँ करिब सकिन्छ होला।
र त मसँग जाँदाखेरि
यहीँका यो तलकै माटो खन्दै भर्दैछौँ, उता पल्लोपट्टिको माटो सकि बोकेर अब यही माटोले खनेर भरेर पुऱ्याउँ भन्ने सल्लाह हुँदै भएर यही खन्दै यहीँबाट उगाउँदै माथि हाल्दैछौँ। अब अलिकति यति बाँकी छ भर्न, यति अस्ति भरेको अलिक लेभल नमिलेर फेरि थपेको यो। अस्ति यो त पुरा त भइसकेको थियो, अलिक थोरै होचो होचो भयो जस्तो लागेर फेरि यो गारा थप्यौँ,
यसरी टेक्की टेक्की माटो हालेको छ।
खाप्नु पऱ्यो नि। यसरी सबै माटो हालेर यसरी भरेको छौँ। ढुङ्गा पनि बाँकी छ, थुप्रै छ ढुङ्गा, ढुङ्गा पुग्छ होला करिब करिब भन्ने अनुमान गरेको। अब हेरौँ,